नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। उच्च पदस्थमा नियम कानुन समेत नमानी आफूलाई बेग्लै देखाउने संस्कार हावी, अगुवा पछुवा गाडीको लस्करले सडक प्रयोगकर्ता असुरक्षित। संवैधानिक अङ्गका पदाधिकारी नियुक्तिमा कांग्रेसले भाग खोजेको प्रधानमन्त्रीको दावी, भन्छन् पर्याप्त ठाउँ राखिदिएको छु। प्रदेश-२ को एसईईका प्रश्नपत्र चुहावट प्रकरणमा छानबिन जारी, परीक्षा नियन्त्रण कार्यालयका महत्त्वपूर्ण कागजात सीआईबीको नियन्त्रणमा। हिमाली र पहाडी क्षेत्रबाट तराई झर्ने क्रम तीव्र, पहाडी भेग रित्तिँदै तराईमा उच्च चाप। र महिला टि ट्वान्टी क्रिकेट लिग अक्सनमा पहिलो श्रेणीका 10 खेलाडी अधिकतम मूल्यमा बिक्री, आठौं राष्ट्रिय खेलकुदका कारण लिगको मिति सर्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आयोग लगायतका संवैधानिक अङ्गका पदाधिकारीको नियुक्तिमा सरकारले एकलौटी नगरेको दावी गरेका छन्। विराटनगरमा आज सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले सरकारले आफ्ना मान्छेलाई नभई सक्षम र योग्य व्यक्तिलाई नियुक्त गरेको दावी गरे।
एकलौटी होइन, हाम्रो मान्छे नियुक्त गरेको छैन, आफ्नो पार्टीको मान्छे नियुक्त गरे पनि होइन, उहाँसँग परामर्श गरेर नियुक्त गरे हो। उहाँ त्यो नियुक्तिका बेला बस्न मान्नु भएन। संसदीय दलको बैठक त अघिल्ला दिन संसद टुङ्गिएपछि बोलाएको, अनि 72 घन्टा अगाडि बोलाएको संवैधानिक परिषदको बैठकलाई त्यसलाई चाहिँ छल्न हुन्छ?
नेपाली कांग्रेसले भाग खोजिरहेको भन्दै प्रधानमन्त्री ओलीले कांग्रेसका लागि पर्याप्त ठाउँ राखिदिएको पनि बताएका छन्।
पर्याप्त त्यो निर्णय नगरेर पर्याप्त ठाउँहरू छोडिदिइराखेको छ अहिले पनि थुप्रै ठाउँहरू। मैले त
भागभन्डामा अलिअलि दिनुपर्ने भयो।
नेपाली कांग्रेसले भागभन्डा खोजेकै छ।
नेत्र विक्रम चन्द नेतृत्वको कम्युनिस्ट पार्टी वैधानिक नभएकाले प्रतिबन्ध लगाउनु पर्ने प्रधानमन्त्री ओलीको जिकिर छ। लगानी सम्मेलन ऐतिहासिक रूपमा सफल भएको प्रधानमन्त्री ओलीले दावी गरे। सरकारले यो वर्षलाई आधार वर्ष घोषणा गरेको भन्दै प्रधानमन्त्री ओलीले अर्को वर्ष विकासले गति लिने दावी गरे। आजै प्रधानमन्त्री ओलीले मोरङको उर्लाबारी नगरपालिका स्थित मदन भण्डारी स्मृति प्रतिष्ठानको रजत जयन्ती स्तम्भ अनावरण गरेका छन्। प्रधानमन्त्री ओलीले प्रतिष्ठान परिसरमा रहेको बाल उद्यान पार्क र इन्जिनियरिङ कलेजको समेत उद्घाटन गरे। विशिष्ट व्यक्ति सुरक्षाका नाममा सुरक्षाकर्मीकै दुरुपयोग त भइरहेको छ नै, सडकमा हिँड्नेहरूका लागि शास्ति पनि उत्तिकै छ। पदमा रहेकाहरू मात्र होइन, पूर्व पदाधिकारीका नाममा समेत अगुवा पछुवा गाडीको लस्करले सडक प्रयोगकर्ताहरूमाथि नै असुरक्षा बढाएका छन्।
शुक्रबार बानेश्वरमा पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको सुरक्षाका लागि पछुवाका रूपमा प्रयोग भएको सशस्त्र प्रहरी बलको गाडीले स्कुटरलाई ठक्कर मात्रै दिएन, स्कुटरमा सवार दुईजना सडकमै पछारिँदा समेत केही नभए जस्तो गरी सशस्त्रको गाडी अघि बढ्यो। विशिष्ट पदाधिकारीको सुरक्षामा खटिएको गाडी रोक्न नमिल्ने सुरक्षाकर्मीको तर्क छ, तर सुरक्षार्थ हिँडेको गाडीले नै असुरक्षा पैदा गरेको र गैरजिम्मेवार शैलीमा भागेको दृश्य आलोचनाको विषय बनेको छ। चन्द मात्रै होइन, अरू पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री र गृहमन्त्रीले सुरक्षाकर्मीलाई अघि पछि लगाउनु सामान्य बनेको छ, जबकि सडकमा वर्दीधारी देखाएकै भरमा सुरक्षा व्यवस्था बलियो नहुने पूर्व प्रहरी अधिकारी बताउँछन्।
व्यक्तिगत कामलाई व्यक्तिगत प्रयोजनको लागि सुरक्षाकर्मी राख्ने हो भने सुरक्षा सङ्गठनको मनोबल कहाँ पुग्छ त? त्यो हेर्ने दायित्व त पोलिटिसियनहरूको पनि त हो नि। हटाउन चाहन्छन्, हामीले नि कति, म पनि प्रहरी हुँदाखेरि मैले पनि कति हटाउने प्रयास गरेँ होला। आई साहबले बा गृह मन्त्रालयबाट त्यो त त्यहाँ तुरन्त अहिले पठाइदिनुहोस् भन्छन्, अनि के गर्ने? यस्ता चिजहरूमा अडान लिनु पर्यो मन्त्रालयले। पोलिटिसियन्सहरूले पनि यो कुरामा होइन अनावश्यक कुराहरू गर्नुहुन्न भन्ने कुराहरूमा उनीहरू आफैले त्यो कुरा भनिदियो भने काम गर्न सहिलो हुन्छ मन्त्रालयलाई, विभागलाई।
पूर्व विशिष्टका नाममा सशस्त्र प्रहरी बलका 1.5 दर्जन गाडी पछुवाका रूपमा प्रयोग भइरहेका छन्। बहालवाला विशिष्टहरूले त झन अधिकारकै रूपमा प्रयोग गरेका छन्। यिनले न ट्राफिक नियमको पालना गर्छन्, न त सडकमा अरूको सुरक्षाको ख्याल राख्छन्। नियम कानुन समेत नमानी समाजमा आफूलाई बेग्लै देखाउने संस्कार नै उच्च पदस्थमा हाबी भएको छ।
सबैको पछाडि यतिका लामो तपाईँको पछुवा गाडी राख्ने भन्ने कुरा चाहिँ यो मैले अघि नै भने जस्तै यो मूलत के हो भन्दाखेरि हामी कहाँ यो हिजोको यो भनौँ न ठुलो, हामी ठुलो मान्छेहरू ठालु र तपाईँको भुइँ मान्छे, भुइँमा हुने मान्छेहरूको बिचको जुन फरक देखाउने प्रयास छ, त्यो प्रयासको एउटा प्रदर्शनी मात्रै हो। यो भनेको तपाईँको पद, सत्ता र शक्तिको दुरुपयोग हो। यो कुनै यसको कुनै मलाई आवश्यक छ जस्तो लाग्दैन। अहिले हामी तपाईँको जुन भुपूहरूलाई हामीले सुविधा दिएको छौँ, उनीहरू एकैचोटि सबै सडकमा आइदियो भने काठमाडौँमा जनताहरू हिँड्ने ठाउँको बाटै नै रहेन।
पूर्व पदाधिकारी सहभागी हुने कार्यक्रममा सुरक्षा व्यवस्था मिलाएकै हुन्छ, तर घरदेखि निजी काममा समेत जीवनभर सुरक्षाकर्मीलाई अघि पछि लगाउनु शक्तिको चरम दुरुपयोग र दम्भ प्रदर्शन मात्रै हो, जुन लोकतन्त्रमा सुहाउँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।
हिमाली र पहाडी क्षेत्रबाट तराईमा बसाइँ सर्ने प्रवृत्ति परम्परा जस्तै बनेको छ। गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारी, लगानी, उद्योग व्यवसाय, सुरक्षा, सामाजिक सम्बन्ध र समानता खोज्दै खास गरी 2020 सालपछि तराई झर्ने क्रम तीव्र बन्दै जाँदा हिमाली र पहाडी बस्ती रित्तिँदै गएका छन्। जनसङ्ख्याको असमान वितरणले हिमाल र पहाड खाली हुने तथा तराईमा बसोबासको भिड बढ्ने क्रम रहेको छ।
10 वर्ष अघिसम्म 70 भन्दा बढी परिवारको बसोबास रहेको धनकुटाको साबिक तेलिया गाविस वडा नम्बर 6 मा बसाई सराईका कारण अहिले जम्मा 9 घर मात्रै बाँकी छन्। यहाँबाट हिँडेका सबै तराईका झापा, मोरङ र सुनसरी झरे। यो तथ्यले 1 नम्बर प्रदेशका हिमाली र पहाडी जिल्लाबाट तराईमा बसाई सर्ने प्रवृत्तिको प्रतिनिधित्व गर्छ। 10 वर्षको जिल्लागत जनसङ्ख्याको वितरण र वृद्धि दर हेर्दा भित्री मधेसको उदयपुर र पहाडको इलाम बाहेक 1 नम्बर प्रदेशका सबै हिमाली र पहाडी जिल्लाको जनसङ्ख्या वृद्धि दर ऋणात्मक छ। बसाई सरेकाहरू झापा, मोरङ र सुनसरीमा थुप्रिएका छन्। हिमाल र पहाडबाट समथरतिर भइरहेको बसाई सराई यहाँका स्थानीय तहको मुख्य चुनौती बनेको छ। बसाई सराई न्यूनीकरणका लागि स्थानीय स्तरमै अधिकतम रोजगारी उपलब्ध हुने गरी औद्योगिक विकास, सडक निर्माण, खानेपानी, सिँचाइ सुविधा, गुणस्तरीय शिक्षा र स्वास्थ्यको व्यवस्थापन स्थानीय तहको प्रयासबाट मात्रै सम्भव देखिँदैन।
सडकहरू निर्माण गर्नका निम्ति, खानेपानीलाई व्यवस्थित गर्नका निम्ति र त्यो उर्वर भूमिलाई साँच्चै उर्वर बनाउन सिँचाइको निम्ति हामीले ठुला खालका योजनाहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यो ठुला खालका योजनाहरू सञ्चालन गर्नका निम्ति सङ्घीय सरकार र प्रदेश सरकारसँग आश नगरिकन हाम्रो स्थानीय बजेटले मात्रै त्यो सम्भव छैन।
पहाडका खेतीयोग्य भूभाग जङ्गलमा परिणत भएका बेला तराईको उर्वर जमिन घर घडेरीमा परिणत भएको छ, जसले खाद्य सङ्कट, वन र वातावरण विनाश, प्राकृतिक स्रोतको अनियन्त्रित दोहन र स्रोतको प्रयोगमा अस्वस्थ प्रतिस्पर्धा बढाएको छ। अव्यवस्थित बसोबास, सहरी सडक, ढल निकास, बेरोजगारी र असुरक्षा सहरी जनसङ्ख्या वृद्धिका चुनौती बनेका छन्।
प्राकृतिक स्रोतको हिसाबले भन्दा तराईभन्दा पहाड धनी छ। स्रोतहरूको उपयोग भएको छैन। स्रोतहरूको उपयोगले रोजगारी सृजना गर्छ। स्रोतहरूको उपयोगले रोजगारी सृजना गरिसकेपछि अटोमेटिकली रोजगारीले चाहिँ हाम्रो एउटा यहाँ भएको माइग्रेसनलाई रोक्छ भने बाहिर गएका मान्छेहरूलाई तान्ने अवस्था बन्छ। एउटा आर्थिक सम्भावना जबसम्म हामी यी पहाडहरूमा देख्दैनौँ अथवा त्यो सृजना गर्न सक्दैनौँ तबसम्म हामी चाहिँ यो पहाडबाट तराई झर्ने बसाइसराईको प्रक्रियालाई रोक्न सक्छौँ जस्तो मलाई लाग्दैन।
अवसर र सुविधाको असमान वितरणले खाली हुँदै गएका हिमाल पहाड र तराईमा अनियन्त्रित बन्दै गएको जनसङ्ख्या व्यवस्थापनका लागि केन्द्र, प्रदेश र स्थानीय सरकारले सोच्न ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेश 2 मा लगातार प्रश्नपत्र बाहिरिएपछि स्थगित भएको एसईई परीक्षाका लागि पुनः प्रश्नपत्र छपाईको तयारी सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले जनक शिक्षा सामग्री केन्द्रको सिक्युरिटी प्रेसमा नयाँ प्रश्नपत्र छपाईको प्रक्रिया अगाडि बढाए पनि परीक्षा अगावै प्रश्नपत्र कहाँबाट कसले बाहिर पठायो भन्ने चाहिँ पत्ता लागिसकेको छैन।
जनक शिक्षा सामग्री केन्द्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको सुरक्षासहित प्रदेश 2 का लागि एसईई परीक्षाको नयाँ प्रश्नपत्र छपाईको तयारी सुरु भएको छ। गत बिहिबार र शुक्रबारको विज्ञान र सामाजिक अध्ययन विषयको प्रश्नपत्र अघिल्लै दिन बाहिरिएपछि शिक्षा मन्त्रालयले प्रदेश 2 को परीक्षा स्थगित गरेको थियो। स्थगित विज्ञान, सामाजिक अध्ययनसहित 68वटा विषयमा रिजर्भ सेटबाट प्रश्नपत्र पुनः छपाई गर्न लागि हो।
हामी तयारी अवस्थामै छौँ। हाम्रो सेक्युरिटीको सबै अङ्गहरू यहीँ हुनुहुन्छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सबै टुकडीहरू यहीँ जनशिक्षामै हुनुहुन्छ। उहाँहरू आज अहिले नै आउनु भने अहिलेदेखि सुरु हुन्छ।
र उहाँहरू जतिखेर आउनुहुन्छ त्यतिखेरबाट हामी छपाईको लागि तयारी अवस्थामै बसेका छौँ। 2 दिनमा सक्छौँ सबै काम, धेरै बेर लाग्दै लाग्दैन, त्यो सकिन्छ। त्यो त गरिराखेको काम हो कि के गाह्रो छ र।
जनक शिक्षाले कक्षा 11 र 12 को प्रश्नपत्र छपाईको काम रोकेर एसईको प्रश्नपत्र छाप्न लागेको हो। 3वटा सेक्युरिटी प्रेसमा 24 घण्टा काम गरी 2 दिनभित्र प्रश्नपत्र छापिसक्ने तयारी छ। प्रदेश 2 का 8 जिल्लाका 70,800 विद्यार्थीका लागि प्रश्नपत्र छाप्नुपर्नेछ। स्थगित परीक्षा एक सातापछि गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी छ।
यही महिनाभित्रै सबै परीक्षा सम्पन्न गर्ने गरी हामीले आन्तरिक गृह कार्य गरेका छौँ र छिटै अब राष्ट्रिय परीक्षा बोर्डको बैठक बसेर परीक्षाको समय तालिका प्रकाशित गर्छ र विद्यार्थीहरूले यही महिनाभित्र नै परीक्षा दिन पाउँछन्। त्यही अनुसार बोर्ड अगाडि बढेको छ।
यता प्रश्नपत्र परीक्षा अगावै बाहिरिएको विषयमा अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार परीक्षा नियन्त्रण कार्यालयका महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएको छ।
सीआईबीले पनि अनुसन्धान गर्दैछ। अब त्यो उसलाई आवश्यक पर्ने डकुमेन्टहरू को को इन्भल्भ भएको थिए, कसरी ढुवानी भएको थियो, ढुवानी गरेर कसले बुझाएको थियो, कहाँ लगेर बुझाइयो भन्ने कुराहरू त्यो डकुमेन्ट कलेक्सनकै क्रममा सीआईबीको टोली आएको थियो। उसलाई आवश्यक पर्ने अनि खामहरू अथवा थैलाहरू के केस्तामा हालिन्थ्यो भन्ने त्योहरू लिएर गएको छ।
सीआईबीका अलावा राष्ट्रिय परीक्षा बोर्ड र प्रदेश सरकारले अलग अलग छानबिन समिति गठन गरे पनि प्रश्नपत्र कसरी बाहिरियो भन्ने तथ्य अझै बाहिर आएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजूका साथ नारायण किलम्बु, सानोथिमी, भक्तपुर।
प्रदेश 3 को स्थायी राजधानी र नामको छिट्टै टुङ्गो लाग्ने भएको छ। चालु हिउँदे अधिवेशनबाटै राजधानी र नाम तय गर्ने सम्बन्धमा सभामुख सानु कुमार श्रेष्ठले राखेको प्रस्ताव प्रदेशसभाले आज अनुमोदन गरेपछि औपचारिक प्रक्रिया सुरु भएको हो। संविधानतः सभामुखले कार्यविधि बनाएर राजधानी र नाम तोक्ने प्रक्रिया अघि बढाउनेछन्। मुख्यमन्त्री डोडमणि पौडेलले दुवै मुद्दा टुङ्ग्याएर मात्रै हिउँदे अधिवेशनको अन्त्य हुने बताए।
यो अधिवेशन अन्त्य हुनुभन्दा अगाडि राजधानीको विषय अन्त्य गरेर मात्रै हामीहरू अधिवेशनको अन्त्य हुन्छ।
स्थायी राजधानी तोक्न आवश्यक प्रदेश सभाको 2/3 मत सत्ता पक्षसँग भए पनि राजधानीका विषयमा नेकपाका सांसदहरूको एकमत छैन। प्रमुख प्रतिपक्षी दलका नेता इन्द्र बानियाले पनि प्रक्रिया सुरु भएकाले छिट्टै निर्णयमा पुग्ने बताए।
अब विषय अगाडि बढेको छ। अब यसलाई निचोड गर्ने काम, टुङ्ग्याउने काम, विधि प्रक्रिया निर्माण गरेर शीघ्र लाने काम काँधमा जिम्मेवारी सभामुखको आएको छ। अब सभामुखले यो जिम्मेवारीलाई यथाशीघ्र टुङ्ग्याउनुहुन्छ भन्ने हाम्रो विश्वास हो।
आज सुरु भएको हिउँदे अधिवेशनको बैठकमा 6वटा विधेयक पनि प्रस्तुत भएका छन्। 4 वर्षे असफल प्रयोगपछि सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगमा नयाँ पदाधिकारी चयनका लागि सरकारले पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वमा सिफारिस समिति गठन गरेको छ। यसले संक्रमणकालीन न्यायमा देखिएको अन्यल र रिक्ततालाई त तत्काल पुरेको छ, तर पुरानै असफल संयन्त्रले अब चाहिँ परिणाम दिने आधार के छन् त? हाम्रा सहकर्मी दशरथ राईले यही विषयमा कानुन मन्त्री भानुभक्त ढकालसँग कुराकानी गरेका छन्।
सत्य निरूपण र बेपत्ता छानबिन आयोगमा नियुक्तिको लागि सरकारले बल्ल समिति बनाएको छ। सङ्क्रमणकालीन मुद्दा छिनोफानो गर्न बनाएको यसअघिको समिति पनि पूर्ण रूपमा काम गर्न सकेन। फेरि अब पुरानै संयन्त्रबाट नतिजा आउँछ भन्ने यहाँहरूलाई के ग्यारेन्टी छ?
12 वर्षदेखिको समस्या 4 वर्ष आयोगै रहेर काम गर्दाखेरि पनि समाधान हुन नसक्नुका पछाडिका कारणहरू के छन् त्यसको समेत विश्लेषण गरेर ती गल्तीहरू नदोहोरिने गरी र यो अवधिमा अब बन्ने आयोगले कानुनलाई पनि पूर्ण बनाएर समस्या समाधान गर्ने गरी काम गर्नुपर्छ भन्ने सोचाइका साथ हामी लागिरहेका छौँ।
अब बन्ने नयाँ आयोगले काम सक्छ भन्नुभयो, तर यसअघिको दुईवटा आयोगलाई त पटक पटक गरेर 4 वर्ष कार्यकाल त थपियो, कुनै पनि मुद्दाको त किनारा लाग्न सकेन नि त। फेरि पनि यस्तै होला भन्ने नहोला भन्ने त भन्न सकिने अवस्था छैन नि त।
होइन, आयोग बनेपछि सर्वोच्च अदालतमा मुद्दा भयो र सर्वोच्चले एउटा फैसला गर्यो। त्यो फैसलाले पनि आयोगमा रहनुभएका साथीहरूलाई काम गर्ने उत्प्रेरणाको कुरो भन्दा पनि एउटा अन्यलता थप्यो। हिजो हामीले आयोग बनाउँदाखेरि आयोग विभिन्न माध्यमहरूबाट बने र व्यक्तिको योग्यता, क्षमता, इच्छा शक्ति र टिमवर्कका आधारमा त्यो समस्या समाधान गर्ने खालको टिम संयोजन गर्ने कुरामा पनि केही समस्याहरू रहेका छन् भन्ने लागेको छ। दोस्रो, परेका निवेदनहरू र मुद्दाको बारेमा उसले अध्ययन गर्ने, सर्टिङ गर्ने र कतिपय मुद्दा चलाउनु पर्ने खालका विषयहरूलाई सिफारिस गरेको भए सायद विशेष अदालत बन्ने कुरा र सत्य निरूपणलाई किनारामा लगाउनका लागि राज्य कामबाट पनि तानिने खालको जुन एउटा स्थिति हुन्थ्यो, त्यो कुरा चाहिँ आयोगको पूर्ण सक्रियताको अभावले पनि त्यो कुराले जति बल पाउनुपर्ने हो त्यति पाउन सकेन।
दशक अघिका घटनाहरूमा पीडितले न्याय पाउन सकेको छैन, पीडकले सजाय पाउन सकेको छैन। अब तपाईँ ठ्याक्कै भनिदिनुहोस्, अब नयाँ बन्ने यो आयोगको पदाधिकारीहरूले कहिलेसम्म चाहिँ यी मुद्दाहरूलाई किनारा लगाउन सक्छ?
कानुनमा गरेको व्यवस्थामा आयोगको म्याद 1 वर्ष हुने र 1 वर्ष सरकारले थप्न सक्छ भन्ने व्यवस्था गरेका छौँ। यसको अर्थ सरकार 2 वर्षभित्र यो समस्या पूर्ण रूपमा समाधान हुन्छ र त्यो इच्छा शक्ति र त्यो योजनाका साथ काम गर्नुपर्छ।
सत्तारूढ दलभित्रै पूर्व माओवादी पक्ष चाहिँ सकेसम्म यी मुद्दाहरूलाई पन्साउँदै लाने हो कि भन्ने पीडित पक्षको बुझाइ र अन्य सरकारवालाहरू पक्षको पनि बुझाइ यस्तै छ। के यसले यी मुद्दाहरू टुङ्ग्याउन अप्ठ्यारो त परेको होइन?
त्यसरी बुझियो भने त्यो चाहिँ त्यो पक्षप्रति चाहिँ अलि बुझाइको पूर्णता हुँदैन भन्छु मैले। किनभने शान्ति प्रक्रियालाई यहाँसम्म ल्याउने कुरा र शान्ति प्रक्रियालाई एउटा सार्थक निष्कर्षमा पुर्याउने कुराका लागि हिजो माओवादी आन्दोलनमा हुर्किएका साथीहरूको त्यो सोचाइ, त्यो बलिदान, त्यो योगदान नभएको भए मुलुकमा आज के यो शान्ति प्रक्रियाले सार्थक निष्कर्षमा पुग्ने, संविधान सभाबाट संविधान बन्ने र आज जनमतको यो सरकार बन्ने र हामी यो हैसियतमा हुन्थ्यौँ। र
गण्डककालीन मुद्दा टुङ्ग्याउन विलम्ब गरिँदा पश्चिमा मुलुकका राजदूतहरूले सामूहिक वक्तव्यबाजीदेखि लिएर भेटघाटलाई तीव्र बनाए। यसको सम्भावित जोखिमको कुनै सरकारले आकलन गरेको छ?
आफूले हिजोदेखि गर्दै आएको, चलाउँदै आएका धन्दाहरू यो विषय समाप्त भयो भने हामी पो बेरोजगार हुन्छौँ कि भन्ने चिन्ताले पनि अनावश्यक ढङ्गले अरू पक्षहरूको संलग्नता रुचि राख्ने खालका प्रवृत्तिहरू छन्। ती विषयहरू यसको समाधानका लागि निर्णायक होइनन्। जहाँसम्म उहाँहरूले मलाई लाग्छ उहाँहरूले जुन वक्तव्य दिनुभयो, प्रधानमन्त्री देशमा नभएकै बेला वक्तव्य दिनुभयो, परराष्ट्र मन्त्री पनि यहाँ हुनुहुन्न थियो। हामीसँग भेट्दाखेरि हामीले महामहिमज्यूहरूलाई त यो विषयको बारेमा जानकारी नै गरेका थियौँ। उहाँहरूले यो विषयमा सरकारको पोजिसन के हो भनेर सोध्नु भएको थियो। हामीले कानुन संशोधन गरिसकेका छौँ र कमिटीहरू बनाएर हाम्रा प्रक्रियालाई अगाडि लगिसकेका छौँ भनेपछि यो सरकारको प्राथमिकतामा छैन कि अथवा यो विषयबाट सरकार डिरेल हुन्छ कि भन्ने उहाँहरूको चिन्ता हो भने हाम्रा यी कामहरूले उहाँहरू आश्वस्त भइसक्नु भएको होला भन्ने ठान्दछु।
गैर कानुनी रूपले काठमाडौँको इच्छुमती तरकारी बजारको जग्गा भाडामा लिएको हरित कृषि सहकारी संघको सम्झौता समाज कल्याण परिषदले रद्द गरेको छ। तर तत्कालीन समाज कल्याण मन्त्री र परिषदका पदाधिकारीलाई प्रभावमा पारेर बिना प्रतिस्पर्धा जग्गा हत्याएको सहकारीले तरकारी व्यापारीबाट उठाएको 2.5 करोड रुपियाँ फिर्ता गराउन भने कुनै पहल गरेको छैन।
तत्कालीन समाज कल्याण मन्त्री आशा कोइराला र परिषदका पदाधिकारीले 2074 असोजमा इक्षुमती तरकारी बजारको 6 रोपनी जग्गा गैर कानुनी रूपमा हरित कृषि सहकारीलाई भाडामा दिएका थिए। बिना प्रतिस्पर्धा सस्तो मूल्यमा 25 वर्षका लागि जग्गा भाडामा पाएको सहकारीले बिचौलियाका रूपमा 206वटा स्टलका तरकारी व्यापारीबाट 16 महिनाको अग्रिम भाडा बापत 2.5 करोड रुपैयाँ उठाएको थियो। सरकारले गठन गरेको छानबिन आयोगले जग्गा भाडामा दिँदा आर्थिक चलखेल भएको निष्कर्षसहित तत्कालीन मन्त्री र पदाधिकारीलाई कारवाही गर्न निर्देशन दिएपछि परिषदले सहकारीसँगको सम्झौता रद्द गरेको हो।
रद्द गर्नुपर्ने कारण चाहिँ अब विभिन्न उजुरीहरू पर्यो, त्यो चाहिँ अलि अवैध रूपमा दिएको छ अथवा चाहिँ प्रक्रिया पुगेको छैन भनेपछि परिषदले एउटा उच्च स्तरीय नेपाल सरकारले चाहिँ उच्च स्तरीय एउटा आयोग गठन गर्यो। आयोगले दिएको प्रतिवेदनको आधारमा परिषदले दिएको त्यो वैधानिक छैन, त्यसलाई वैधानिक गरेर व्यवस्थित गर भन्ने हिसाब आइसकेपछि एउटा कार्यान्वयनको प्रक्रियामा मात्रै गएको परिषद।
सहकारीले तरकारी व्यापारीबाट जथाभावी उठाएको रकम फिर्ता गराउने बारे भने कुनै निर्णय गरेको छैन। व्यापारीले अब कति भाडा बुझाउने भन्ने पनि अन्यल छ।
बिचौलियाको रूप लिँदै सहकारी संस्थाको नाममा चाहिँ व्यवसायीसँग ठग्ने उद्देश्यले चाहिँ सोह्र सोह्र महिनाको धलोटी चाहिँ ठग्ने हिसाबले चाहिँ हामीसँग चाहिँ त्यो खालको सम्झौता गरेर आइसकेपछि हामीसँग बाध्य पारेर चाहिँ जुन 16 महिनाको चाहिँ पैसा लिएको छ त्यो खारेजी सँगसँगै त्यो पैसा पनि हाम्रो चाहिँ असुल गर्दै ती त्यस्ता खालको कानुन विपरीत काम गर्नेहरूलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो सर।
परिषदलाई मासिक 10,89,000 रुपैयाँ भाडा बुझाउने सहकारीले तरकारी व्यापारीबाट 15 लाख रुपैयाँभन्दा बढी भाडा असुल्दै आएको थियो। करिब 2.5 करोड रुपैयाँ अग्रिम उठाएर सहकारीका पदाधिकारीले अपारदर्शी खर्च गरेका थिए। यो सम्पत्ति दुरुपयोगमा मिलेमतो देखिएको स्वतन्त्र न्यायिक छानबिनले नै देखाइसकेपछि पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भने चासो देखाएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा युवराज आचार्य, काठमाडौँ।
मलेसिया जान कलिङ भिजा पाएका कामदारलाई अन्तिम श्रम स्वीकृति दिन श्रम मन्त्रालय तयार भएको छ। सरकारले भिजा प्रक्रिया र स्वास्थ्य जाँचका नाममा अवैध रकम असुलेर ठगी गरेको भन्दै बिचौलिया संस्थामाथि कारवाही गरेपछि मलेसियाको रोजगारी गत जेठदेखि अवरुद्ध भएको थियो। त्यसअघि नै स्वास्थ्य जाँचदेखि सबै भिजा प्रक्रिया पूरा गरेका करिब 7,000 कामदार प्रतीक्षारत रहेको व्यवसायीले बताएका छन्। कामदारलाई आर्थिक भार नपर्ने गरी मलेसिया पठाउने प्रक्रिया अघि बढाउन मन्त्रालयले वैदेशिक रोजगार व्यवसायीका नाममा सूचना जारी गरेको छ। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल भोलिदेखि दैनिक 10 घण्टा बन्द हुने भएको छ। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको पहलमा गत जेठदेखि दैनिक 21 घण्टा सञ्चालनमा ल्याइएको थियो। धावन मार्गको मर्मत गर्नुपर्ने भएकाले बेलुका 10 बजेदेखि बिहान 8 बजेसम्म विमानस्थल बन्द गरिने विमानस्थल प्रशासनले जनाएको छ। विमानस्थल बन्दका कारण आन्तरिक र अन्तर्राष्ट्रिय उडानको संख्या पनि कटौती हुनेछ।
बिहान 8 बजीदेखि बेलुका 10 बजीसम्म मात्रै चाहिँ फ्लाइट सञ्चालन हुन्छ। राति 10 बजीदेखि बिहान 8 बजीसम्म बन्द हुन्छ। त्यो समयमा काम गर्ने हो र 3 महिनाको समय यो 1 अप्रिल भने भोलिदेखि 30 जुनसम्म चाहिँ यो हामीले यही सेड्युलमा चाहिँ हामीले चाहिँ यो मर्मतको काम गर्छौँ। र यो बिचमा हामीले पुरानो रातिको फ्लाइटहरूलाई चाहिँ हामीले त्यो बिचमा चाहिँ एडजस्ट एकोमोडेट गर्न चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ एकोमोडेट गरिरहेछौँ। तैपनि केही सङ्ख्यामा चाहिँ फ्लाइटहरू इन्टरनेसनल तथा डोमेस्टिक फ्लाइटहरू चाहिँ केही सङ्ख्यामा घट्छन्, करिब 15देखि 20%सम्म घट्छ भन्ने चाहिँ हामीलाई त्यो तथ्याङ्कले चाहिँ त्यो बताउँछ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले निर्माण भए यता धावन मार्ग पहिलो पटक पूर्ण रूपमा मर्मत गर्न लागेको हो। प्राधिकरणले 3 अर्ब 75 करोड रुपियाँमा मर्मतको जिम्मा चिनिया कम्पनीलाई दिएको छ। मर्मत गर्न 3 महिना लाग्ने विमानस्थल प्रशासनले जनाएको छ।
आर्थिक वर्षको 8 महिना बित्दा पनि प्रदेश 2 सरकारले कृषि अनुदानको रकम खर्च कार्यविधि बनाएको छैन, जसका कारण किसानले पाउने अनुदान रकम नै फ्रिज हुने देखिएको छ।
चुरे शिवालिकदेखि दक्षिणको समतल तराईको भूभाग कृषि कर्मका लागि अत्यन्तै उर्वर भूमि हो। यही समथर भूमिको 8 जिल्लालाई समेटेर 2 नम्बर प्रदेश बनाइएको छ। 2 नम्बर प्रदेशका नागरिकको जीवन कृषिमा आधारित छ। तर प्रदेश सरकारको लापरवाहीका कारण आर्थिक वर्षको 8 महिना बित्न लाग्दा पनि जिल्लास्थित कृषि ज्ञान केन्द्र मार्फत किसानले विभिन्न कार्यक्रम अन्तर्गत पाउने अनुदान पाएका छैनन्।
केन्द्र सरकारको बजेट र प्रदेश सरकारको बजेट यो दुवै चाहिँ किसानहरूको लागि पठाएको छ। तर खर्च निर्देशिका त्यो नबन्दाखेरि अहिलेसम्म किसान हामी जुन छौँ त्यो चाहिँ उपयोग गर्न सकिरहेका छैनौँ।
यस आर्थिक वर्षमा 2 नम्बर प्रदेशका किसानका लागि केन्द्र सरकारले 8.5 करोड र प्रदेश सरकारले 3.5 करोड गरी कुल 12 करोड रुपैयाँ अनुदान दिएको छ। प्रदेश तथा केन्द्रबाट प्राप्त अनुदानको रकम खर्च गर्न प्रदेश सरकारले कार्यविधि बनाएर जिल्लालाई उपलब्ध गराएको अवस्थामा मात्र जिल्ला कृषि ज्ञान केन्द्रले उक्त रकम किसानको हितमा खर्च गर्न सक्छ, अन्यथा किसानका लागि प्राप्त अनुदान रकम खर्च हुन सक्दैन।
केन्द्रबाट हस्तान्तरित भएका कार्यक्रमहरू, प्रदेशबाट आफै हस्तान्तरित भएका कार्यक्रमहरूमा धेरैजसो कार्यक्रमहरू कार्यविधि नभएकोले कार्यक्रमहरू अगाडि बढ्न सकिरहेको अवस्था छैन।
परम्परागत र निर्वाहमुखी शैलीबाट खेती गर्दै आएका किसानको कृषि कर्मबाट प्राप्त आम्दानी लगानीको तुलनामा न्यून छ।
थोरै आम्दानीका लागि देशका युवा शक्ति विदेश पलायन हुँदै गएकाले खाद्यान्नको उत्पादन घट्दै गएको छ। सरकारले किसानलाई दिने अनुदानको रकम समेत निश्चित समयमा कार्यविधि बनेर खर्च हुन नसक्नु भनेको कृषि कर्मप्रति सरकार बेखबर हुनु जस्तै हो। यस्तो अवस्थामा निर्वाहमुखी कृषि कर्मलाई व्यावसायिक बनाउन कसरी सम्भव होला? कान्तिपुर समाचारका लागि क्यामेरामा रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, कलैया, बारा।
ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका भडारे खोलामा जीप दुर्घटना हुँदा 6 जनाको घटनास्थलमा मृत्यु भएको छ। सोलुखुम्बुबाट काठमाडौँ आउँदै गरेको बा 16 च 2207 नम्बरको स्कर्पियो जीप दुर्घटना भएको हो। मृत्यु हुनेमा सोलुखुम्बुको दुधकुण्ड नगरपालिकाका मेङ्का शेर्पा, साङ्केल शेर्पा, नर्भु शेर्पा, ngवाङ शेर्पा, डोमा शेर्पा र नुमा शेर्पा रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा 3 जना घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। वीरगञ्जमा थप 1 कट्ठा जग्गा र एउटा कार दाइजो माग्दा नपाएकाले चिकित्सक सच्चिदानन्द यादवले पत्नी सुनितालाई यातना दिएको र त्यही कारण उनको मृत्यु भएको माइती पक्षले आरोप लगाएका छन्। सच्चिदानन्दले 20 लाख रुपियाँ दाइजो लिएर 2059 सालमा सुनितासँग विवाह गरेका थिए। दाइजो मागे जति नभएको भन्दै डाक्टर सच्चिदानन्दले अर्को विवाह गरेपछि सुनिता पर्साको हरपतगञ्जमा रहेको पुरानो घरमा बस्दै आएकी थिइन्। सुनितालाई अन्तिम पटक होलीको दिन चरम यातना दिएको माइती पक्षको भनाइ छ। घाइते सुनिताको उपचारका क्रममा शुक्रबार काठमाडौँमा मृत्यु भएको थियो। सच्चिदानन्द अहिले प्रहरी नियन्त्रणमा छन् र सुनिताको आज माइती जिल्ला बारामा अन्तिम संस्कार गरिएको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मुलुकमा प्रशस्त जलस्रोत भए पनि उच्चतम लाभ लिन किन नसकिएको होला? ए योजनाको अभाव, बी क्षमता नपुगेर र सी चासो नै नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए योजनाको अभावमा 32%, बी क्षमता नपुगेरमा 43% र सी चासो नै नभएरमा 25% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
पहाडी र हिमाली क्षेत्रबाट भइरहेको बसाइसराई कम गर्न के गर्नु पर्ला? ए रोजगारी सृजना, बी विकासलाई प्राथमिकता र सी सेवा प्रवाहमा सुधार। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
दुर्गम बस्तीका स्थानीय बासिन्दाले सेवा पाउने पहिलो ठाउँ वडा कार्यालय हो। आज हामी भागेश्वर गाउँपालिकाको वडा नम्बर 3 को कार्यालयमा आइपुगेका छौँ। यहाँ सेवा लिन आएका स्थानीयसँग सोधेका छौँ, तपाईँले सेवा लिँदा कतिको सजिलो, अप्ठ्यारो वा कतिको झन्झटिलो हुन्छ?
वडामा सिफारिस बनाउन आया हुँ। मलाई 1 घन्टा भयो, मेरो सिफारिस भइहाल्यो।
तुरुन्तै जनतालाई सेवा दिने कुरामा अलिकति अप्ठ्यारो महसुस भइराखेको अवस्था, किनकि अब अध्यक्षको लागि अथवा तल साइन गर्नका लागि बाहिर कहाँ छ अध्यक्षजी खोज्नुपर्ने स्थिति अथवा को हो कार्यवाहक खोज्नुपर्ने स्थिति छ।
4-5 जना लगभग थिए यहाँ होइन, तिनीहरू अब बसिराखे। अहिले अब 10 बजीतिर लगभग अफिस खुल्यो, अब त्यो हाम्रो काम बन्यो सर।
बढिया भयो कि अब यो गाउँमा चाहिँ यसो सधैँ होस्, बुढापाकाको सबैको लागि चाहिँ यो सेवा भयो भने धेरै राम्रो भयो।
भाइको नागरिकताको सिफारिसको लागि आएको थिएँ। ठिकै छ, यहाँ सचिवज्यू प्रायः भेटिरहनुहुन्छ, तर अध्यक्षजीको अलिक समस्या हुन्छ। अध्यक्षजीलाई भेट्न गाह्रै पर्छ, उहाँलाई अब फोन गरेरै भेट्नुपर्छ। यहाँ कार्यालयमा उहाँ भेटिनुहुन्न।
सिफारिस बन्न लगभग आधा घन्टा जति लाग्यो मलाई बनाउँ। ट्याक्कै मैले सोध्ने बित्तिकै पाएँ, मतलब सचिवजीले बनाएर मलाई दिनुभयो।
कसै गरिबी उसको लागि चाहिँ आर्थिक सहयोगको लागि सिफारिस गरेकै छ। अनि चाहिँ विभिन्न ठाउँमा चाहिँ अन्य चाहिँ सिफारिसका कुराहरू चाहिँ यहाँ कार्यालय पनि 10 बजेदेखि चाहिँ निरन्तर 4 बजेसम्म चाहिँ कुनै बेला पनि कार्यालय चाहिँ सुचारू रूपले चलेकै छ सर, ठिकै छ।
स्थानीय बासिन्दाकै सिंहदरबार भनेकै वडा कार्यालय हो। वडा कार्यालयबाट सहज रूपमा सेवा सुविधा वितरण भयो भने स्थानीय जनतालाई पनि सिंहदरबार गाउँमै आएको अनुभूति हुन्छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, भागेश्वर, डडेलधुरा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
नेपालमा पहिलोपटक गर्न लागि फ्रेन्चाइजी महिला टि ट्वान्टी क्रिकेट लिगका लागि 52 जना खेलाडी बिक्री भएका छन्। पहिलो श्रेणीका 10 खेलाडी अधिकतम 75,000 रुपियाँमा अनुबन्ध भए। काठमाडौँमा आज भएको अक्सनमा पहिलो श्रेणीमा न्यूनतम 40,000 रुपियाँ मूल्य तोकिएका 17 खेलाडी थिए, जसमा काजल श्रेष्ठ, ज्योति पाण्डे, इन्दु वर्मा, सरिता मगर, अप्सरी बेगम, रोमा थापा, बिन्दु रावल, ममता चौधरी, कविता कुँवर र सोनु खड्काले अधिकतम 75,000 रुपियाँ मूल्य पाए। इन्दु, सोनु र बिन्दुलाई रुबिना छेत्री मार्की खेलाडी रहेको भैरवा क्विन्सले अनुबन्ध गर्यो। काजल र अप्सरीलाई करुणा भण्डारी मार्की खेलाडी रहेको विराटनगर रोरिङ लायन्स तथा कविता र ज्योतिलाई सीता राणा मगरको टोली धनगढी वन्डर वुमन्सले अनुबन्ध गर्यो। ममता, रोमा र सरितालाई लक्की ड्र मार्फत नेरी थापा मार्गी खेलाडी र नायिका रेखा थापा सञ्चालक रहेको काठमाडौँ सुपर च्याम्पियन्सले अनुबन्ध गर्यो। अक्सनमा सहभागी 80 खेलाडी मध्ये 52 जनालाई 4 टिमले 13 जनाका दरले अनुबन्ध गर्यो। दोस्रो श्रेणीका 28 खेलाडीमा कविता जोशी, अञ्जली चन्द, सरस्वती पुन, रेखा रावल, सुमन खतिवडा, मन्जुकुमारी बोगटी र रेवती धामी अधिकतम 50,000 रुपियाँमा अनुबन्ध भए। तेस्रो श्रेणीका खेलाडी अधिकतम 15,000देखि 25,000 रुपियाँमा अनुबन्ध भए। खेलाडीका लागि काठमाडौँले सबैभन्दा धेरै 5,70,000 खर्च गर्यो। विराटनगरमा वैशाख 7 गतेदेखि 14 गतेसम्म हुने भनिएको लिग भने 8औं राष्ट्रिय खेलकुदका कारण सर्ने भएको छ। वर्षमा एकाध हुने प्रतियोगिताका भरमा क्रिकेट करियर अघि बढाइरहेका नेपाली महिला खेलाडीका लागि आजको दिन विशेष बन्यो। पहिलोपटक हुन गइरहेको फ्रेन्चाइजी लिगका लागि आफूहरूलाई अक्सन गरेर छानिएपछि खेलाडी उत्साहित भएका छन्।
आज आयोजना हुन लागेको वुमेन्स टि ट्वान्टी क्रिकेट लिगको यो अक्सन प्रतियोगितामा फेरि एकपटक हार्दिक स्वागत गर्दछु।
खेलका लागि आफूहरूलाई छान्न अक्सन सुरुमा त महिला क्रिकेट खेलाडीलाई सपना जस्तै लाग्यो, तर होइन, यथार्थमै नेपालमा पहिलो पटक हुन गइरहेको फ्रेन्चाइजी लिगका लागि आइतबार काठमाडौँमा महिला क्रिकेट खेलाडी अक्सनबाट छानिए। क्रिकेट करियर सुरु गरेदेखि देखेको सपना वास्तविकतामा परिणत हुँदा खेलाडी भावुक पनि बने।
केटाहरू खेलेको खेले देख्दाखेरि होइन, हामी पनि अब खेल्न पाए हुन्थ्यो आफ्नै होम ग्राउन्डमा, क्राउडमा हामीले पनि त्यस्तो किसिमको पर्फर्मेन्स दिन पाए जस्तो हुन्थ्यो। अनि अब यस्तो भइराख्दाखेरि अब सपनै हो कि जस्तो पनि फिल हुने होइन। अनि definitely it's a very emotional feeling, एकदमै अट्याच छु यो टुर्नामेन्ट लिएर चाहिँ।
पहिला केही पनि पाएनौँ, तर अहिले आएर यसरी ब्याक टु ब्याक यो लिग, यो लिगपछि अर्को लिग छ नि त, जस वेट गरेर होइन, पेसेन्स राखेर हार्डवर्क गर्न चाहिँ छाड्नु हुँदैन रहेछ भन्ने चाहिँ फिल भयो।
पुरुष क्रिकेटमा 3 फ्रेन्चाइजी लिग भइरहेका छन्, तर डेढ दशक अघि सुरु भएको महिला क्रिकेटमा गतिविधि शून्य जस्तै छ। यस्तो अवस्थामा नायिका रेखा थापासहित निजी क्षेत्र महिला क्रिकेटको विकासमा अघि सरेको हो।
मेन्सको त जताततै छ, अहिले चलिरहेको छ, राम्रो गरिराख्नुभएको छ होइन। अब कति राम्रो प्लेयर्सहरू पनि, वुमेन्स प्लेयर्सहरू पनि तपाईँको चाहिँ भित्र पिछडिएर बसिराख्नु भएको छ। उहाँहरूलाई अगाडि लिएर आउने त्यति नै प्लान हो, अरू केही पनि छैन।
मलाई लाग्छ कि यदि यसमा चाहिँ कुनै प्लेयरले चाहिँ भनौँ न न्यू कमर्स या जुन पनि खेलिरहेको छ तिनीहरूले एक्स्ट्राअर्डिनरी पर्फर्मेन्स गर्यो भने चाहिँ मलाई लाग्छ कि यो टुर्नामेन्टलाई चाहिँ अन्तर्राष्ट्रिय मेन्टोर भनौँ, कोचेस भनौँ र फ्रेन्चाइजीहरू तिनीहरूले पनि फलो गर्न सक्छ र गर्छ पनि होला होइन। त्यो हिसाबले चाहिँ यो पोजिटिभ वेमा चाहिँ लियो भने चाहिँ मलाई लाग्छ यहाँबाट पनि प्लेयरहरू पिक हुन सक्छ जसले चाहिँ बिग ब्यास पनि खेल्न सक्छ जस्तो लाग्छ।
अक्सनमा पूर्वदेखि पश्चिमसम्मका खेलाडीले नाम दर्ता गराएका थिए। पहिलो पटक गर्न लागि लिगले नेपाली खेलाडीका लागि अन्तर्राष्ट्रिय एक्सपोजरको बाटो खोल्ने विश्वास लिइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सबिना कार्की, काठमाडौँ।
नेपाल पुलिस क्लब 4-0 गोल अन्तरले पराजित गर्दै कागडभित्ता फुटबल ट्रेनिङ सेन्टर तेस्रो मनमोहन दुहबी गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। सुनसरीको दुहबी रङ्गशालामा आज भएको खेलमा काकडभित्ताको जितमा विदेशी खेलाडी आर्मन्ड बेड्युमले 2 गोल गरे, विशाल राईले 1 गोल गरे भने पुलिसले आत्मघाती गोल गर्यो। प्रतियोगितामा भोलि 3 स्टार क्लब र आयोजक 11 एरोज क्लब बीच खेल हुनेछ। बेलायतका भेटरान तेक्वान्दो खेलाडी र खेल पदाधिकारी नेपाल आएका छन्। युके स्पोर्ट्सकी प्रमुख डेम क्याथरिन ग्राइनगरसहित 8 जनाको टोली आज काठमाडौँ आएको हो।
डेम ओलम्पिकमा 5 पटककी रजत विजेता हुन्। टोलीमा तेक्वान्दोमा 3 पटककी विश्व विजेता र 4 पटककी युरोपियन च्याम्पियन सारा स्टेफेन्सन पनि छिन्। स्थानीय क्लब खेलाडी र प्रशिक्षकको क्षमता अभिवृद्धि गर्ने उद्देश्यसहित टोली आएको हो।
And UK Sport have a partnership happening with the Taekwondo Association in Nepal, and we've got a World Championships happening later this year back in the UK, and part of the project Building Up to World Championships is coming to do some work in Nepal, in Kathmandu, with local clubs and helping to develop players and coaches here.
We can do some matches together, training, learning. We've brought, you know, I brought some my Olympic medal and Catherine's brought her Olympic medals. We can maybe do discussions and ask questions about our experiences as well as the training. I think that's really important as well.
Nepal taekwondo सङ्घको निम्तामा आएको बेलायती टोली 5 दिनसम्म नेपालमा रहनेछ। कान्तिपुर खेल समाचार अहिले यति नै।
धन्यवाद किशन। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।